Good morning everybody. आज म chapter conversion of sentence form हैन, यो भनेको एकदम भिभिआई च्याप्टर हो र यो हरेक इक्जाममा तपाईँ क्लास 6 देखि लिएर यो 12 सम्म काम लाग्छ। त्यसैले तपाईँले यो भिडियो अन्तसम्म हेर्नु होला र यसको कम्प्लिट नोट लिएर आएको छु र तपाईँले अरू कतै पनि हेर्नु पर्दैन र धेरैवटा बुकहरूबाट कलेक्ट गरेर एउटा नोट लिएर आएको छु, कम्प्लिट नोट। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्छ भने यो भिडियो सेयर गर्नु होला र लाइक गर्नु होला। यदि यस्तै भिडियोहरू तपाईँहरू चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु होला। याद राख्नुपर्ने कुराहरू लेखेको छु र यो तपाईँले यादै गर्नुहोस्, अहिले नै भिडियोलाई पोज गरेर याद गर्नु होला। र यो चारवटा मात्रै छ, यति तपाईँले याद हुँदैन भने यो तपाईँले अगाडि मैले भनेको तपाईँले बुझ्नुहुन्न। अफर्मेटिभ सेन्टेन्सलाई छोटकरीमा EFF ले जनाइन्छ होइन, जहाँ हाम्रो EFF छ भने तपाईँले अफर्मेटिभ सेन्टेन्स बुझ्नु होला। र नेगेटिभ सेन्टेन्सलाई छोटकरीमा NEG ले जनाइन्छ। यो नेगेटिभ सेन्टेन्स छ भने यसलाई म NEG मात्रै लेख्छु, यो नेगेटिभ सेन्टेन्सलाई म यो पुरा लेख्दिनँ, त्यसैले तपाईँले र यहाँ पुरा नोटमा म NEG लेखेको छु, तपाईँले यो पोज गरेर यति मात्रै चारवटा मात्रै याद राख्नुहोस्। अनि इन्ट्रोगेटिभ सेन्टेन्सलाई छोटकरीमा NINT होइन, यसलाई INT ले जनाइन्छ। म यति मात्रै लेखेको छु पुरा नोटमा, पुरा भिडियोमा, त्यसैले तपाईँले यो मात्रै याद गर्नुहोस्। INT जहाँ लेखेको छ भने तपाईँले त्यहाँ इन्ट्रोगेटिभ बुझ्नु होला। र त्यसपछि डीमा छ इन्ट्रोगेटिभ नेगेटिभ, यसमा INT dash NEG लेखेको छु होइन, यति लेखेको छु। यहाँ यति हेरेर तपाईँहरूले इन्ट्रोगेटिभ नेगेटिभ बुझ्नु होला र यसलाई छोटकरीमा INT वा NEG ले जनाइन्छ। तपाईँले इक्जाममा यति मात्रै लेख्दा पनि हुन्छ र यो पुरा लेख्दा पनि हुन्छ। तपाईँले आफ्नो समय बचाउनको लागि NET NEG मात्रै लेख्नु होला। नोटमा के छ भने यो नोट तपाईँले ध्यान दिएर पढ्नुहोस् होइन, यो भनेको एकदम भिभिआई नोट हो। इन्ट्रोगेटिभ सेन्टेन्सलाई मात्र यस नो क्वेसन भनिन्छ। इन्ट्रोगेटिभ सेन्टेन्सको चलन चल्तीको नाम यस नो क्वेसन हो, इन्ट्रोगेटिभको मात्रै, इन्ट्रोगेटिभ नेगेटिभको होइन। धेरैजनाले यस नो लेखेको छ भने यस भनेको इन्ट्रोगेटिभ, नो भनेको नेगेटिभ, यो होइन। हाम्रो यस नो भनेको हाम्रो यो इन्ट्रोगेटिभ क्वेसन हो। सी नम्बरलाई नै के भनिन्छ? यस नो होइन। यो म पहिला नै तपाईँलाई कन्फ्युज क्लियर गरिदिन्छु। यो इन्ट्रोगेटिभ जहाँ म यस नो भन्छु नि तपाईँलाई इन्ट्रोगेटिभ बुझ्नु होला, यो धेरैजनालाई गाह्रो हुन्छ यसमा। अनि इन्ट्रोगेटिभ नेगेटिभको होइन, यो बुझिसक्नुभयो होइन। अनि अब रुल 1 होइन, यसमा धेरैवटा रुल छ, तपाईँले यो यादै राख्नुपर्छ, याद राख या कि याद राख्नुहोस्। नेगेटिभ इन्ट्रोगेटिभ इन्ट्रोगेटिभ नेगेटिभ बनाउँदा म यहाँ लेखेको छु NEG भनेको नेगेटिभ, INT भनेको इन्ट्रोगेटिभ र एन्ड इन्ट्रोगेटिभ नेगेटिभ होइन बनाउँदा V1 V5 and V2 भएमा, यदि V1 और V5 वा V2 भएमा क्रमशः do, does र did plus V1 को प्रयोग गर्ने। यदि V1 छ भने डुको प्रयोग गर्ने, V5 छ भने डजको प्रयोग गर्ने होइन। म अरू बुझाइदिन्छु, त्यसैले तपाईँले यो भिडियो अन्तसम्म हेर्नुहुन्छ भने तपाईँले सबै बुझ्नुहुन्छ क्लियरसित। अनि V2 छ भने did लाग्छ, त्यसपछि V1 को प्रयोग गर्ने होइन। इक्जाम्पलमा छ you pluck flowers, यसको के छ, यो हाम्रो एसर्टिभ सेन्टेन्स हो, अफर्मेटिभ सेन्टेन्स हो होइन, तपाईँलाई थाहा छ यो अफर्मेटिभ सेन्टेन्स हो र यसको नेगेटिभ सेन्टेन्स बनाउनु पर्छ। यो के छ, यो V2 छ भने के लाग्छ हाम्रो, डिडन्ट लाग्छ। You didn't या कि तपाईँले did not पनि लेख्न सक्नुहुन्छ, did not होइन। अनि दुईवटा मध्ये कुनै एउटा लेख्दा हुन्छ। प्लक फ्लावर, त्यसपछि के हुन्छ, V1 हुन्छ, प्लकको V1 के हुन्छ, प्लक फ्लावर हुन्छ, ठिक छ। अनि त्यसपछि रुल 2, अफर्मेटिभ बनाउँदा इन्ट्रोगेटिभ इन्ट्रोगेटिभ नेगेटिभमा भएको एनी वा नोलाई सममा बदलिन्छ। एनी भनेको हाम्रो अब्जेक्टतिरको समको होइन, सब्जेक्टमा छ भने नो हुन्छ, अब्जेक्टमा छ भने एनी हुन्छ। तपाईँले क्लियरसित बुझ्नुहुन्छ अब होइन, धेरैचोटि म भन्ने छु, त्यसैले तपाईँले यो भिडियो अन्तसम्म हेर्नु होला। यो रिपिटेड हो, अहिले बुझ्नुहुन्न भने पछि तपाईँले बुझ्न सक्नुहुन्छ। यसमा के छ भने डज he help anybody, यहाँ हाम्रो के छ, एनीबडी भनेको अब्जेक्टमा छ, सबैलाई थाहा छ अब्जेक्टमा हो यो। यसको अफर्मेटिभ के हुन्छ, अफर्मेटिभ भनेको पोजिटिभ वाक्य होइन। अफर्मेटिभ के हुन्छ भने he, त्यसपछि डज छ भने के हुन्छ हेल्प, एनीबडी के हुन्छ समबडी, यो अब्जेक्टमा छ भने अब्जेक्टलाई हामी अब्जेक्टमा नै दिन्छौँ भने के हुन्छ समबडी, क्लियर। त्यसपछि बीमा छ he didn't take anything, यो एनिथिङ छ, हाम्रो एनिथिङ के हुन्छ अब्जेक्टमा, र यसलाई हामी अफर्मेटिभ बनाउँदा के हुन्छ, हाम्रो यो पनि अब्जेक्टमा नै हुन्छ, त्यसैले के हुन्छ समथिङ। यदि यो हाम्रो सब्जेक्ट बन्छ भने, एनिथिङ सब्जेक्ट बन्छ भने के हुन्छ, नथिङमा परिवर्तन हुन्छ। र म पछि भन्नेछु। He took something होइन, डिडन्ट छ भने यसमा डिडन्ट हटेर के लाग्छ, V2 लाग्छ, यो V1 यसको V2 लाग्छ, के हुन्छ समथिङ। यो तपाईँले याद राख्नु होला, यो इक्जाममा धेरैचोटि सोध्छ। रुल 3, रुल 3मा के छ भने यो एकदम भिभिआई क्वेसन हो। रुल 3 पनि नेगेटिभ INT भनेको इन्ट्रोगेटिभ तथा इन्ट्रोगेटिभ नेगेटिभ बनाउँदा अब्जेक्टसितको समलाई एनीमा होइन, म अघि भनेको छु भन्छु होइन, एनीमा म यहाँ लेखेको छु एनीमा बदलिन्छ, तर सब्जेक्टसितको समलाई नेगेटिभ बनाउँदा नोमा बदलिन्छ। इक्जाम्पल यसमा छ he at something होइन, यसको नेगेटिभ के हुन्छ, he didn't eat anything. अनि त्यसपछि बीमा छ समथिङ, समथिङ सब्जेक्टमा छ, समथिङ is going, यसको नेगेटिभ के हुन्छ, नथिङ is going. यहाँ हाम्रो समथिङको नो बन्यो भने यसमा इजन्ट लगाउन आवश्यकता छैन, यसमा लगाउँदैन होइन। तपाईँले एउटा मात्रै ननको सेन्स आयो भने, नथिङको सेन्स आयो भने तपाईँले यहाँ डबल नथिङ नगर्नु होला, नत्र यो पोजिटिभ भइहाल्छ होइन, पोजिटिभ वाक्य भइहाल्छ। क्लियर छ यति। अनि त्यसपछि रुल नम्बर 4, यो भनेको एकदम भिभिआई क्वेसन हो। नो र एनीको अफर्मेटिभ के हुन्छ, सम हुन्छ। जहाँ नो र एनी छ भने त्यहाँ तपाईँहरूले सम दिनु होला अफर्मेटिभमा होइन, अफर्मेटिभमा। यसमा चाहिँ you didn't eat anything होइन, एनी के हुन्छ, यो हाम्रो रिभर्स हो, रुलको, रुल 3 को रिभर्स हो होइन।
You eat something, you ate something, यहाँ हाम्रो भिटु लागेको छ। अनि रुल नम्बर 5, अलरेडी, अलरेडी, यो हाम्रो अलरेडी एमबी भनेको मेन भर्ब भन्दा पहिले रहन्छ होइन। यो तपाईँले याद राख्नुहोस्, अलरेडी छ नि यो मेन भर्बभन्दा पहिले रहन्छ, पहिले र एक्जिलरी भर्बभन्दा पछि रहन्छ होइन। ए ए एयुएक्स मानौ, एयुएक्सबी योभन्दा पछि हुन्छ अलरेडी र मेन भर्बभन्दा पहिले हुन्छ, त्यो याद राख्नुहोस् होइन। यसको negative, interrogative, interrogative negative yet हुन्छ र येट वाक्यको अन्तमा लेखिन्छ होइन, यो वाक्यको अन्तमा लेखिन्छ हाम्रो अलरेडीको। यदि तपाईँले येट बिचमा लेख्नुहुन्छ भने यो कन्जङ्सन भइहाल्छ, येट मिन्स तो भी हुन्छ यसको होइन, तो भी, यसको नेपाली तो भी हुन्छ होइन। तर यो हाम्रो यहाँ होइन, अलरेडीको तो भी होइन, यो हाम्रो के हुन्छ कन्जङ्सन भइहाल्छ यदि तपाईँले बिचमा युज गर्नुहुन्छ भने। अनि यसको क्लियर छ। अनि तपाईँले इक्जाम्पलमा छ, इक्जाम्पल हेर्नुहुन्छ भने तपाईँ प्रश्न हुन्छ, he has already, यहाँ दिएको छ, यो हाम्रो एक्जिलरी भर्ब हो, यो मेन भर्ब हो, को बिचमा दिएको छ अलरेडी रिटर्न। यसको नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ, यो तिनवटै फर्म बनाएको छ। चाहिँ तपाईँले यहाँ म एनएजी भनेको नेगेटिभ हो, he hasn't return yet, यो लास्टमा येट हुन्छ। अनि इन्ट्रोगेटिभमा ह्याज he return yet, यो पनि लास्टमा भयो येट। र इन्ट्रोगेटिभ नेगेटिभमा ह्याजन्ट he return yet होइन, ह्याजन्ट वाक्य तपाईँले यो ह्याज र लास्टमा नट यहाँ म लेखेको छु, has he not return yet, clear छ। रुल 6, रुल 6मा के छ भने अ लट अफको नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ बनाउँदा मच वा मेनीमा बदलिन्छ। Note many is used with countable plural noun र much is used with uncountable noun. यदि जसलाई हामी गर्न सक्छौँ त्यसमा मेनी लगाउने होइन, अ लट अफ छ भने, जसलाई हामी गर्न सक्दैनौँ होइन त्यसको नेगेटिभ, नेगेटिभ वा इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभमा के युज गर्ने, मच युज गर्ने होइन। बोनस पार्ट हो र म बोनस पार्टको लागि बताउँदैछु। यो मेनी छ, मेनी भनेको धेरै हुन्छ होइन, काउन्टेबल नाउनमा युज हुन्छ। यसको थोरै भनेको फ्यु हुन्छ, यो पनि काउन्टेबल नाउनमा युज हुन्छ होइन। मच भनेको अनकाउन्टेबलमा युज हुन्छ, मचको थोरै जनायो भने के हुन्छ, लिटल हुन्छ। यो तपाईँले याद राख्नु होला, यो बोनस पार्ट हो होइन, म धेरै काम लाग्छ त्यसैले म यहाँ लेखेको छु। अनि यसको इक्जाम्पल भनेको अलट अफको इक्जाम्पल होइन, you have killed a lot of birds, यसको नेगेटिभ के हुन्छ भने you haven't killed many birds. A lot अफको के चेन्ज भएको छ, मेनी, किनभने बर्ड्सलाई गर्न सकिन्छ। You drank a lot of wine, वाइनलाई गर्न सकिँदैन र he didn't drink much wine, ठिक छ, क्लियर। त्यसपछि रुल 7, मस्टको नेगेटिभ निड not वा निडन्ट हुन्छ र यो आवश्यकताको बोध गराइमा मात्र र अरू ठाउँमा मस्टको नेगेटिभ मस्ट not नै हुन्छ होइन। यसमा कन्डिसन के छ भने आवश्यकताको बोध गराइमा मात्र, यो तपाईँले आफ्नो you must change your clothes, नेगेटिभमा के हुन्छ भने you need not change your clothes, यदि आवश्यकताको बोध गराएको छ भने के हुन्छ, मस्टको नेगेटिभ निड not हुन्छ, यो धेरैजनालाई थाहा छैन। अनि रुल 8, अलवेजको नेगेटिभ नेभर हुन्छ, इन्ट्रोगेटिभ इभर हुन्छ। यो एकदम भिभिआई क्वेसन हो र धेरैचोटि सोधेको क्वेसन पनि हो होइन। र तपाईँले यो रुल भनेको एकदम भिभिआई रुल हो होइन। अब एमा छ सी अलवेज रिड्स बुक होइन, यसको नेगेटिभ के हुन्छ होइन, यहाँ एनएजी लेखेको छु त्यसैले यहाँ लेखेको छु होइन। अनि नेगेटिभ भनेको नेभर हुन्छ, अलवेजको ठाउँमा नै नेभर दिने, यो भनेको एक्जिलरी भर्बभन्दा पछि दिने, अलरेडी जस्तै मेन भर्बभन्दा पहिले दिने, ठिक छ। सी अलवेज रिड्स बुक, यसको नेगेटिभ हुन्छ she never reads book, never आयो भने हामीले डज not गर्नु पर्दैन या कि डजन्ट गर्नु पर्दैन, ठिक छ। Does he ever read book, यो हाम्रो के हो, इन्ट्रोगेटिभ हो, इन्ट्रोगेटिभ नेगेटिभ होइन। इन्ट्रोगेटिभ नेगेटिभमा के हुन्छ, doesn't he ever read books हुन्छ, यो तपाईँले याद राख्नुहोस्। रुल 9, टूको नेगेटिभ आइदर हुन्छ होइन, टूको नेगेटिभ के हुन्छ, आइदर हुन्छ, यो तपाईँले याद राख्नु होला। TOO two, यसको नेगेटिभ के हुन्छ, आइदर हुन्छ। एमा छ he likes it to, यसको नेगेटिभ के हुन्छ भने यस्तो तपाईँलाई इक्जाममा दिएको छ भने इक्जाममा यस्तै दिन्छ होइन, तपाईँले क्लास 10, 9, 11, 12मा हुनुहुन्छ भने तपाईँले यस्तै दिन्छ र के भन्छ भने नेगेटिभ बनाउनको लागि होइन, नेगेटिभ चेन्ज इन्टु नेगेटिभ वा कि चेन्ज इन्टु अफर्मेटिभ, अफर्मेटिभ यो हो नै होइन, यो इन्ट्रोगेटिभमा दिन सक्छ होइन। र यस्तो अवस्था आयो भने नेगेटिभ नै सोध्छ, ठिक छ। त्यसमा तपाईँले he likes भने के हुन्छ, डजन्ट लाइक it के हुन्छ, आइदर, टूको के हुन्छ, आइदर हुन्छ। They did not pass either, आइदरको affirmative के हुन्छ, यस्तो तपाईँले दिन्छ र आइदर यसको अफर्मेटिभ भन्छ र धेरैजनाले यतिलाई मात्रै यो हटाएर गरिदिन्छ, आइदर भनेको आइदर नै दिन्छ। त्यसैले तपाईँले गाह्रो लाग्नु भनेको यो नै हुन्छ, धेरैजनालाई रुल पत्ता हुँदैन, त्यसैले तिनीहरूलाई गाह्रो लाग्छ। They pass to हुन्छ, यसमा के हुन्छ, they pass to, ठिक छ। रुल नम्बर 10, एन्ड सोको नेगेटिभ एन्ड नाइदर हुन्छ। Was happy and so was Shyam, and सोको नेगेटिभ के हुन्छ, एन्ड नाइदर हुन्छ। Ram was not happy and neither was Shyam होइन, एन्ड सोको के भयो, एन्ड नाइदर भयो, यो तपाईँले याद राख्नुहोस्। अनि रुल नम्बर 11, एज डट डट एजको नेगेटिभ के हुन्छ, सो एज हुन्छ। Ramu is as handsome as Ramesh, negative के हुन्छ भने Ramu is not so handsome as Ramesh, clear. अनि यो तपाईँले यादै राख्नु होला, यो धेरैचोटि पनि रिपिटेड क्वेसन हो, रिपिटेड रुल हो होइन, क्वेसन होइन रुल हो, र यस्तो नै इक्जाममा आउने गर्छ, त्यसैले म एउटा एउटा इक्जाम्पल सबैको लिएर आएको छु। रुल 12, सो डट डट एजको अफर्मेटिभ के हुन्छ, यसको नै हाम्रो के हो, रिभर्स रुल हो, एज डट डट एज हुन्छ। Is not so good as mine, यसको अफर्मेटिभ के हुन्छ भने your shirt is as good as होइन, सो गुड एजको हाम्रो के हुन्छ, यो हाम्रो बिचमा के लाग्छ, एक्ज्याक्टिभ लाग्छ होइन, यो पनि तपाईँले याद राख्नु होला, यो बिचमा के लाग्छ, एक्ज्याक्टिभ लाग्छ। अनि सो छ भने केमा चेन्ज गर्ने, एजमा, ठिक छ। Your shirt is as good as mine, ठिक छ।
रुल 13, आइदर डट अरको नेगेटिभ के हुन्छ? नाइदर नर हुन्छ। आइदर अरको नेगेटिभ नाइदर नर हुन्छ। यो तपाईँले याद राख्नु होला, यो मोस्ट इम्पोर्टेन्ट होइन, भिभिआई रुल हो, एकदम धेरैचोटि सोधेको रुल हो। र यसपछि होइन, अनि यो यसमा रुल के छ भने यो सब्जेक्ट छ नि, अर पछिको सब्जेक्ट अनुसार के लाग्छ? हाम्रो भर्ब लाग्छ। यो पनि तपाईँले याद राख्नु होला। यो बोनस पार्ट म एक्स्ट्रा बताएको छु। अनि यसमा छ either Sita or Gita will do it। यसको नेगेटिभ के हुन्छ भने अर छ, आइदर अर्को के हुन्छ? Neither nor, neither Sita nor Gita will do it। यदि दुई क्लोजेस आयो भने कुनै एउटा क्लोजको नेगेटिभ बनाइन्छ र इन्ट्रोगेटिभ इन्ट्रोगेटिभ नेगेटिभ बनाउँदा जुन क्लोजलाई इन्ट्रोगेटिभ नेगेटिभ इन्ट्रोगेटिभ नेगेटिभ बनाइन्छ त्यसलाई सुरुमा लेखिन्छ होइन। यदि दुईवटा क्लोज आयो भने तपाईँहरूले कुनै एउटाको मात्रै नेगेटिभ वा इन्ट्रोगेटिभ वा इन्ट्रोगेटिभ नेगेटिभ बनाउनु होला र जसलाई तपाईँले इन्ट्रोगेटिभ नेगेटिभ वा इन्ट्रोगेटिभ नेगेटिभ बनाउनुहुन्छ भने त्यो सबैभन्दा सुरुमा लेख्नु होइन, ठिक छ। अनि हाम्रो के छ? Ramu says that Rita is beautiful। यसको नेगेटिभ के हुन्छ भने Ramu does not say that Rita is beautiful। यसमा ड्याटले जोडेको छ र यो जति छ नि यो रामु से यसलाई नै नेगेटिभ बनाएको छु यहाँ। त्यसपछि यो भनेको रामु से, यो हाम्रो सुरुमा हुन्छ, यो Ramu says that Rita is not beautiful, ठिक छ। अब रुल नम्बर 14 याद राख्नुहोस् होइन, याद राख लेखेको छु। अनि यो भनेको तपाईँले याद राख्नु होला, ह्याज प्लस V3 छ भने नेगेटिभमा ह्याजन्ट गर्ने होइन। अब किन याद राख्नु छ भने म अरू फेरि भन्छु नि, तपाईँलाई कन्फ्युज हुनसक्छ, तपाईँले यो थोरै ध्यान दिएर हेर्नु होला। Have plus V3 छ भने, have plus V3 छ भने नेगेटिभमा ह्याभन्ट प्लस V3 गर्ने, ह्याड प्लस V3 छ भने नेगेटिभमा ह्याडन्ट प्लस V3 गर्ने, ठिक छ। Rule number 16, have to plus V1 को negative have to plus V1 छ भने यसको नेगेटिभ बनाउँदा don't have to plus V1 दिने, has to plus V1 छ भने यसको नेगेटिभ बनाउँदा doesn't have to plus V1। Clear छ? क्लियर छ होइन। ह्याड टु प्लस V1 छ भने के हुन्छ? Didn't have to plus V1 हुन्छ नेगेटिभमा। यो तपाईँले याद राख्नु होला। यसको एउटा इक्जाम्पल लेखेर ल्याएको छु। Niraj has to read the book। यसको नेगेटिभ के हुन्छ भने निरज डज not have, ह्याजमा ह्याजको V1 के हुन्छ भने ह्याभ हुन्छ, सबैलाई थाहा छ। ह्याज भने के हो? V5 हो, जसलाई थाहा छैन त्यसले याद गर्नु होला होइन। होइन, यो एकदम मोस्ट इम्पोर्टेन्ट हो, यो धेरैचोटि पनि सोधेको छ। Is to plus V1 को नेगेटिभ होइन, is to plus V1 छ अफर्मेटिभमा छ भने नेगेटिभमा तपाईँहरूले डजन्ट बी होइन, बी दिने। अब बी किन दिने भन्ने म यहाँ नोटमा लेखेको छु, म यहाँ बुझाइदिन्छु पहिला। यो ह्याभ हो नि, यो have verb हो होइन, ह्याभको के हुन्छ? V2 हुन्छ, ह्याड V3 हुन्छ, ह्याड बिफोर ह्याभिङ र V5 has, यो याद राख्नुहोस्। त्यसपछि बीमा छ बी, बी V1 हो, बीको V2 भनेको वाज वेयर हुन्छ। जतिजनालाई थाहा छैन त्यतिजनाले याद गर्नु होला, जतिजनालाई थाहा छ ठिकै छ। त्यसपछि बीको V3 बिन हुन्छ, अनि B V4 भनेको बिङ हो, V5 भनेको एम is are, यो सबै हुन्छ। त्यसैले तपाईँले यो सबै भन्नु होला। कतिजनाले एमलाई V5 भन्छ, यो हाम्रो V5 नै हो, यो are V5 नै हो र इज पनि V5 नै हो, ठिक छ। यो तपाईँले याद राख्नु होला बाई हार्ट होइन, एकदम मोस्ट मोस्ट इम्पोर्टेन्ट होइन। यो यति याद छ भने तपाईँलाई धेरै क्वेसन यसबाट नै बन्छ, ठिक छ। अनि एम टू छ भने don't be होइन, एमको के हुन्छ? V1 भनेको बी हो, त्यसैले यहाँ बी दिएको छ, to plus V1। Are to plus V1 छ भने don't be to plus V1 दिने। त्यसपछि वाज टु प्लस V1 छ भने डिडन्ट दिने, वाज छ भने डिडन्ट दिने, didn't be to plus V1 दिने। वेयर छ भने यहाँ वेयर हो होइन, वेयर छ भने didn't be plus to plus V1 दिने, ठिक छ। अनि त्यसपछि रुल कति हो हाम्रो? रुल 18 होइन। समटाइम्सको नेगेटिभ नेभर हुन्छ, जस्तै अलवेजको अलवेज जस्तै हो होइन, इन्ट्रोगेटिभ इभर हुन्छ, ठिक छ। कालु समटाइम्स कम्स here होइन, समटाइम्स कम्स here, यसको नेगेटिभ के हुन्छ भने Kalu never comes here, sometimes के हुन्छ? नेभर हुन्छ, यो पनि याद राख्नुहोस्। बीमा छ he sometimes drink wine, interrogative के हुन्छ? Does he ever drink wine होइन, यो समटाइम्सको के हुन्छ? इभर हुन्छ। यो इभर भनेको के हुन्छ? हाम्रो यो मेन भर्ब हो होइन, एमबी हो, ड्रिङ्क भनेको मेन भर्ब हो, मेन भर्ब हो, मेन भर्बमा भन्दा के हुन्छ? पहिले आउँछ, ठिक छ। अनि रुल 19, V1 plus object भए वा kindly please plus V1 plus object छ भने नेगेटिभ बनाउँदा don't plus V1 plus object दिने। जस्तै don't touch me, यसको अफर्मेटिभ के हुन्छ भने touch me. Call that boy, यसको नेगेटिभ के हुन्छ भने don't call that boy, ठिक छ। अनि हाम्रो रुल 20, यो लास्ट रुल हो, यो तपाईँले थोरै याद राख्नु होला होइन। अङ्ग्रेजीमा केही यस्ता शब्दहरू हुन्छन् जसले नेगेटिभ अर्थ दिन्छ, जस्तै सेल्डम, नेभर, हार्डली इटिसी, र यिनीहरूको अफर्मेटिभ वर्ड अफर्मेटिभ क्रमशः होइन। यो सेल्डमको अफर्मेटिभ के हुन्छ? समटाइम हुन्छ होइन। अलवेजको, नेभरको के हुन्छ? नेभरको अफर्मेटिभ अलवेज हुन्छ होइन। यो नेभरको के हुन्छ? नेभरको अलवेज हुन्छ। हार्डलीको के हुन्छ? इजिली हुन्छ। हार्डलीको इजिली हुन्छ। यहाँ हार्डली लेखेको छ, हार्डलीको इजिली हुन्छ, हार्डलीको अफर्मेटिभ इजिली हुन्छ, इजिलीको नेगेटिभ भनेको हार्डली हुन्छ।